यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भयो हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको
क्यापेसिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ त ल त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
70। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 भनेको
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भएको थियो एयरलाइन्सवाले
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने निजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लाग्यो भने उनीहरूले हेर्छ। कुरो बुझ्नु छुट्टै तपाईँ आफै लेखिदिनु, पछि मैले तपाईँले अलिक के गर्नु तपाईँलाई हेर्न पऱ्यो भने चाहिँ
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले तिमीले पनि बनाएर ल्याउनुपर्छ नि त।
त्यो आएर ल्याउँछ त्यो त उसले त लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाउनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
सरकारले खरिद गर्न लागेको सेक्युरिटी प्रिन्टिङमा सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटासँग 70 करोड कमिसनको बार्गेनिङ भएको अडियो सार्वजनिक भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा सञ्चार मन्त्री गोकुल बास्कोटा र स्विस कम्पनीका नेपाल एजेन्ट विजय प्रकाश मिश्रबीच भएको कमिसन डिलिङको अडियो सार्वजनिक भएको हो। सरकारले सुरुमा स्विस कम्पनीलाई दिने भनिए पनि पछिल्लो समयमा जर्मनी कम्पनीलाई दिन लागि अडियो सार्वजनिक भएको हो। बुधबार उक्त अडियो विभिन्न सञ्चार माध्यमलाई दिइएको थियो। मन्त्री बास्कोटाले केही अश्लील शब्द पनि बोलेका छन्। उक्त अडियोमा बास्कोटाले सोधेका छन्, सकेसम्म 25 देखि 27 अर्बमा सकाउन पाए हुन्थ्यो, मानौ 25 निस्कियो भने कति हुन्छ? मिश्रले जवाब दिएका छन्, 70 जति आउला कि? आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि? त्यति भनेपछि बास्कोटाले फेरि सोधे, तपाईँलाई के गर्छन्, छुट्टै गर्छन्? मिश्रले भनेका छन्, टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ, यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो, एकदमै ट्रान्सपेरेन्ट हुन्छ। यो फोन वार्तापछि बास्कोटाले फेरि सोधे, त्यो भनेको कति हुन्छ? मिश्रले भने, 54देखि 55 करोड तपाईँहरूलाई दिने, 15देखि 16 हामीले राख्ने, हामीले पनि त अलिअलि राख्नु पर्यो नि, आउट अफ ट्र्याक गइयो भने। मन्त्री बास्कोटाले स्विस कम्पनी केबिए नोटासिसका नेपाल प्रतिनिधि एजेन्टसँग कमिसनबारे छलफल गरेको अडियो सार्वजनिक भएको हो। सञ्चार मन्त्री बास्कोटाले स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग कुन ट्र्याकबाट जाँदा कमिसन बढी पाइन्छ भन्नेबारे सल्लाह गरेको अडियोमा सुन्न सकिन्छ। अडियोमा स्विस एम्बेसी आउने भन्दै एजेन्टले मन्त्रीसँग समय मिलाउन भनेका छन्। मन्त्री बास्कोटाले नर्मलमा 50 आउँछ भनेर सोधेका छन्। स्विस कम्पनीका नेपाल प्रतिनिधिसँग आफूले गरेको कुराकानीको अडियो टेप अनलाइनहरूमा भाइरल भइरहँदा कञ्चनपुरमा रहेका सञ्चार मन्त्री बास्कोटाले यस विषयमा आफू काठमाडौँ पुगेपछि विस्तृतमा बताउने जानकारी दिएका छन्। काभ्रेको धुलीखेलमा स्थापना गर्ने भनिएको सेक्युरिटी प्रेस खरिद सम्बन्धमा स्विस कम्पनीसँग सुरुमा कुरा भए पनि उसलाई नदिएर जर्मन कम्पनीलाई ठेक्का दिन लागि स्विस कम्पनीका नेपाल एजेन्टले बास्कोटासँग भएको कुराकानीको अडियो क्लिप बुधबार विभिन्न सञ्चार माध्यमलाई दिएका हुन्। त्यही अडियो क्लिप यति बेला सञ्चार माध्यममा भाइरल बनिरहेको छ। हाल कञ्चनपुर भ्रमणमा रहेका बास्कोटाले बिहिबार बिहान बेलडाँडी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा भने, मेरो बारेमा चर्चा चलेको छ।
काठमाडौँ पुगेपछि म यसबारे आफ्नो विस्तृत कुरा राख्छु। यो अडियोमा सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको दावी गरिएको छ। मन्त्री बास्कोटाले कर्मचारीसँग मिलाउने जिम्मा तिनै मिश्रलाई दिएका छन्। कर्मचारीप्रति अपशब्द नै बोल्दै मन्त्री बास्कोटाले आफूले प्रस्ताव गर्दा हेप्ने भएकाले मिश्रलाई नै मिलाउने जिम्मा दिएका छन्। मन्त्री बास्कोटा कञ्चनपुरमा भएकाले यो प्रकरणमा थप कुराकानी हुन नपाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। यता सार्वजनिक लेखा समितिले भने आजै बिहान 11 बजे यसबारे सूचना प्रविधि तथा सञ्चार मन्त्रालयका सचिवलाई बोलाएको छ। समितिका सभापति भरत शाहका अनुसार यो प्रकरणमा परेको उजुरीमाथि छानबिन भइरहेकाले सम्बन्धित अधिकारीलाई बोलाइएको हो। शाहले भने सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा पारदर्शिता नभएको उजुरी परेकाले छानबिन भइरहेको छ। अझ सम्बन्धित अधिकारीलाई बोलाएका छौँ। यसअघि समितिले नै मन्त्रीसँग कमिसनको बार्गेनिङ गर्ने विजय प्रकाश मिश्रलाई छलफलमा बोलाएको थियो। उजुरीको आधार के हो, कसरी अनियमितता भएको प्रमाणित हुन्छ भनेर मिश्रलाई समितिमा बोलाएका थियौँ। शाहले भने मिश्रले 6 अर्ब अनियमितता हुन लागेकाले उजुरी दिएको बताएका छन्। थप छानबिन हुन्छ। उजुरीकर्ता मिश्रलाई समितिले सेक्युरिटी प्रिन्टिङ विज्ञका रूपमा समेत छलफलमा राखिसकेको छ। यसमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भने आपत्ति जनाएका थिए। एउटै व्यक्तिलाई अनेक रूपमा समितिमा बोलाएको बारेमा सभापति शाहसँग सांसद सूर्य पाठकले कारण नै मागेका थिए। सभापति शाहले भने नेकपाको समेत सहमतिमा रहेको बताए। उनले भने मिश्र मात्र होइन, अर्का इन्जिनियर सुधीर राज पाण्डे पनि आएका थिए। ती इन्जिनियर माओवादी हुन्थे। सांसद पाठकले भनेका छन्, ठेकेदार, उजुरीकर्ता र विज्ञका रूपमा समितिमा एउटै व्यक्तिलाई कसरी प्रस्तुत गर्ने, त्यसैले यसबारेमा आपत्ति जनाएको हुँ। मन्त्री बास्कोटासँग 70 करोडमा 70 र 30 को अनुपातमा कमिसनको प्रस्ताव गर्ने विजय प्रकाश मिश्र स्विस कम्पनीलाई सेक्युरिटी प्रिन्टिङको ठेक्का दिलाउन एजेन्टका रूपमा प्रस्तुत भएका थिए। तर उनले राखेको प्रस्ताव भने प्रतिस्पर्धाबाटै बाहिरिएको छ। विजय प्रकाश मिश्रले भनेको कम्पनी प्रतिस्पर्धामै नरहेकाले त्यसबारेमा छलफल हुँदैन, तर फ्रान्स र जर्मनको कम्पनीसँग भइरहेको प्रक्रियाबारे छानबिन हुन्छ, सांसद पाठकले भने। जापानबाट फर्केका लमजुङका विजय प्रकाश मिश्र स्विसका विभिन्न कम्पनीसँग नेपाली एजेन्टका रूपमा प्रस्तुत हुँदै आएका छन्। केही समय अगाडि उनी नेपालीहरूलाई जापान पठाउने काम गर्थे, तर अहिले विभिन्न स्रोत मार्फत शक्ति केन्द्रसँग सम्बन्ध बनाएर एजेन्टका रूपमा बार्गेनिङ गर्नेतिर लागेको बताइन्छ। मिश्रले मन्त्री बास्कोटासँग भेटेरै प्रस्ताव गर्ने प्रयास गरेका थिए। नेकपा स्रोतका अनुसार मन्त्रालयमा भेट हुन नसकेपछि टेलिफोन संवाद मार्फत कुराकानी चलाएका हुन्। 3 महिना अगाडि नै मन्त्री बास्कोटासँग मिश्रले यस्तो प्रस्ताव राखेको हुन सक्ने अनुमान गरिएको छ। स्रोतका अनुसार अडियो सार्वजनिक हुँदै गरेको सूचना प्रधानमन्त्री कार्यालयमा हप्ता दिन अगाडि नै पुगेको थियो, तर मिश्रले कमिसनको प्रस्ताव गर्दा आफूले अस्वीकार गरेको मन्त्री बास्कोटाले जवाफ दिएका थिए। राहदानी प्रमाणपत्र, अन्तशुल्क स्टिकर, ब्याङ्कको चेक लगायत सामग्री छाप्न सरकारले प्रिन्टिङ प्रेस खरिद गर्ने मङ्सिरमा निर्णय गरेको थियो। त्यसैका लागि सरकारले विदेशी कम्पनीसँग सम्झौता प्रक्रिया अगाडि बढाएको छ। सुरुमा बोलपत्र आह्वान गरिएपछि G2G सरकार सरकारबीच काम गर्ने सरकारको निर्णय गरेको थियो। त्यसैका आधारमा फ्रान्स र जर्मनको कम्पनीको प्रस्तावमाथि सरकारले प्रक्रिया अगाडि बढाउँदा मिश्रले सार्वजनिक लेखा समितिमा उजुरी दिएका थिए।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसेडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यो टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाइदिनुहोस्।
कुरा चाहिँ मैले राखेको
अब त्यस क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने भएपछि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
सरकारले? सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 अब
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने, होइन, 30% हामी राख्ने हामी टार्गेट। हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने, हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको त 1,00,000 छ भने।
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्छु नि। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे भयो भने यिनीहरूले हेर्छ। कुरो बुझ्नु, छुट्टै गरेर आफैले दिदिनु, पछि मैले तपाईँले अनि के देखाउँछ तपाईँलाई एउटा गरेर पैसा दिन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि।
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 लाखमा बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.